यति बेला म यो पिच देखाउँदैछु। गैंडाकोट स्थित निर्माण हुँदै गरेको यो पछिल्लो अवस्था हो। यहाँ पिच बन्दैछ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म गैंडाकोटमा छु। अब भने गैंडाकोटको कागज फ्याक्ट्रीको नजिकै आसपास र त्यसै गरी पुलिस चौकीको आसपासमा अब भने पिच बने लगतै गैंडाकोटमा वान साइडमा पिचले पूर्णता पाउँदैछ र नारायणीको ब्रिजको साइडमा भने अझ थोरै हुनै बाँकी छ, बन्नै बाँकी छ, निर्माण हुनै बाँकी छ। जे होस्, अहिले अब भने वर्षौँदेखि एकदम असहज रूपमा यात्रा गर्दै गरेको ठाउँमा अब भने पिच आज बन्दैछ, जुन पिचले अब भने सहज बनाउनेछ। वान साइडमा भए पनि अहिले भने पिच यहाँ बन्दैछ, जुन दृश्य म आजको भिडियोमा देखाइरहेको छु। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत विस्तार हुने क्रममा चाहिँ अहिले गैंडाकोटमा पिच बन्दैछ, जुन कागज फ्याक्ट्रीको ठ्याक्कै यहाँनिर र सँगै पुलिस चौकीसम्म भने आज पिच हुँदैछ, जुन दृश्य म आजको भिडियोमा देखाउने प्रयास म गरिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। यति बेला म तपाईँलाई यो बन्दै गरेको पिचको अवस्था देखाइरहेको छु, जुन बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो पिचको दृश्य यति बेला म गैंडाकोटमा बन्दै गरेको दृश्य देखाइरहेको छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ वान साइडमा यसरी पिच बन्दैछ। यो पिच बनिसकेपछि लगभग गैंडाकोटमा चाहिँ वान साइडमा पिच पुरा हुनेछ। नारायणीको पुलको नजिकै बाहेक पुरै ठाउँमा चाहिँ पिच बनेको हामी अब देख्न सक्छौँ। ठिक छ, ठिक छ, ठिक छ।
भेटियो है, पिच हुँदैछ हाम्रो।
ल ल ल ल, हस्।
अब बिस्तारै बिस्तारै धुलो उड्ने समय जान्छ।
हो, जान्छ। यति बेला म गैंडाकोट स्थित निर्माण हुँदै गरेको पिचको दृश्य आजको भिडियोमा देखाइरहेको छु। बुटवल नारायणघाट सडक खण्डको यो पछिल्लो अवस्था, जुन गैंडाकोटमा अब भने वान साइडमा पिचले पूर्णता पाउँदैछ। यहाँ बन्यो भने चाहिँ लगभग एक साइडमा पिच चाहिँ बनिसक्नेछ र सँगै अर्को साइडमा भने बाँकी नै रहनेछ। जुन तपाईँले देखिराख्नु भएको अर्को साइडमा गाडी जुन चलिरहेको छ त्यो साइडमा भने हुन बाँकी नै छ पुरै यो गैंडाकोट एरियामा। र अहिले भने यो बन्दै गरेको अर्को साइडमा जुन गैंडाकोट स्थित निर्माण हुँदै गरेको यो पिचको दृश्य आजको भिडियोमा म तपाईँलाई देखाइरहेको छु।
यति बेला तपाईँले देखिराख्नु भएको जुन गाडी चल्दैछ यो भने बन्नै बाँकी भएको ठाउँ हो र यतापट्टि भने वान साइडमा यति बेला पिच बनिसकेको तपाईँले देख्न सक्नुहुन्छ। आज यसरी पिच बन्दैछ र यो पिच बने लगत्तै यहाँ आवाजावत हुन थालेपछि अनि यहाँ सहज हुनेछ जुन गैंडाकोटमा। र अहिले म तपाईँलाई यी दृश्य देखाइरहेको छु। निकै असहज रूपमा चाहिँ गाडी आवाजावत गरिरहेको छ। अगाडिपट्टि झनै खाल्टाखुल्टी, कयौँ वर्षदेखिको खाल्टाखुल्टी भने अब बल्ल अहिलेको यो आजको यो पिचले पुर्नेछ, जुन चाहिँ आज म तपाईँलाई देखाउँदैछु जुन पिच हुँदैछ गैंडाकोट स्थित।